नमस्कार साथीहरू, हामीहरू लोकसेवाको कतिपय परीक्षामा प्रश्न राम्रोसँग नबुझेर, प्रश्नले भन्न खोजेको कुरा स्पष्ट नभई छरपष्ट भएर यो हो कि यो हो कि भनेर अन्दाजीफिकेसन गरेर, अड्कलाइजेसन गरेर कहिलेकाहीँ पुरै क्वेसनको एन्सर गलत लेखेर आउँछौँ र पछि थाहा हुन्छ थुक्क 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 मैले गलत गरेछु भनेर। त्यस कारणले लोकसेवाले सोध्न सक्ने विभिन्न टर्मिनोलोजिजलाई बुझ्नु आवश्यक छ। सुरुमा एउटा सानो प्रसङ्गको बारेमा चर्चा गर्छु। हामीले स्वास्थ्य बिमा कार्ड बनायौँ। स्वास्थ्य बिमा कार्ड बनाइसके पछाडि हामीले स्वास्थ्य उपचार लिन जानको लागि, त्यो बिमा कार्डबाट पाउने छुट लिन जानको लागि सधैँ सरकारी अस्पतालमा लाइन लागेर सेवा लिइरहनु पर्दैन। सरकारले विभिन्न प्राइभेट अस्पतालहरूसँग पनि सम्झौता गरेको हुन्छ र सरकारले के भन्छ भन्दा स्वास्थ्य बिमा कार्ड परिचालन भएका, स्वास्थ्य बिमा कार्ड सञ्चालन भएका प्राइभेट हस्पिटलमा पनि जाऊ, तिमी सेवा सुविधा ल्याऊ, प्राइभेट हस्पिटललाई मैले भनिदिएको छु, तोकिदिएको छु भनेर पहिले भनेको हुन्छ। म वीर अस्पताल गए पनि, काठमाडौँ मोडेल अस्पताल गए पनि, जहाँ गए पनि म उपचार गरेर आउँछु र स्वास्थ्य बिमा कार्डबाट पाउने छुट लिन्छु। र पछि सरकारले मेरो स्वास्थ्य बिमा कार्ड बोकेर आएका कुन कुन नागरिकहरूले तिम्रो अस्पतालमा कति कति उपचार गरे त्यसको पैसा म दिन्छु भनेर पछि सरकारले त्यो हिसाब किताब गर्छ। त्यसो भए हामीले के प्राप्त गर्यौँ त भन्दा हामीले सरकारले प्राप्त गरेको स्वास्थ्य सेवा अर्थात् सरकारले दिएको सार्वजनिक सेवालाई प्राइभेट हस्पिटलबाट प्राप्त गर्यौँ। यसलाई भनिन्छ अर्ध बजारीकरण, क्वाजी मार्केटाइजेसन। सरकार आफैले गर्नुपर्ने कुरालाई बजार प्रयोग गरेर बजारको माध्यमबाट जनतालाई सुविधा दियो। यो चाहिँ सार्वजनिक सेवा प्रवाह सरल होस्, सजिलो होस्, भिडभाड नहोस्, प्रतिस्पर्धात्मक होस् र पब्लिक चोइस थ्योरी, पब्लिकले चोइस गरेर जाउन्, उनीहरूको चोइसको पनि कदर गरिनु पर्दछ। त्यो चोइस अनुसार आफूलाई पाएक पर्ने सजिलो ठाउँमा गएर उपचार गरून् भन्नको लागि दिएको सुविधा हो। त्यस्तै गरी कुनै एउटा संस्थाले आफ्नो सरसफाइ गर्ने कर्मचारीहरू आवश्यकता पर्यो भनेर बजारमा यस्तो यस्तो आवश्यकता पर्यो भनेर बजारमा सूचना दिएर बजारबाट केही कर्मचारीहरू लिएर आयो। त्यो कर्मचारीलाई निश्चित बुदाहरू दियो, यो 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 काम गरे बापत पैसा दिन्छु, तिमीले यो काम गर्नु भन्थ्यो भने पैसा चाहिँ सरकारी खर्च भयो, काम चाहिँ बजारबाट लियो, काम चाहिँ कन्ट्र्याक्ट गरेर बाहिरको मान्छेबाट सेवा सुविधा लियो र राम्रोसँग काम गरेपछि उसले भनेको शर्त पुरा गरेपछि सरकारले पैसा दिन्छ। यो पनि अर्को अर्ध बजारीकरणको स्वरूप हो। सार्वजनिक सेवा प्रवाह सरकारले म नै गर्छु, मैले नै गर्नुपर्छ, मैले नै सबै काम गर्नुपर्छ भनेर आफै सबै कुरा समेट्न खोज्यो भने डामाडोल हुन्छ, बर्बाद हुन्छ। त्यही भएर सन् 1980को दशकबाट यो कन्सेप्ट आएको एजेन्सीफिकेसन र क्वाजी मार्केटाइजेसन अर्थात् अर्ध बजारीकरण। अर्को भिडियोमा म एजेन्सीफिकेसनको बारेमा चर्चा गर्छु। समग्रमा अर्ध बजारीकरण भनेको के रहेछ भन्दा सरकारले बजारबाट नागरिकलाई दिनुपर्ने सार्वजनिक सेवा प्रवाह दिनको लागि गरेको एउटा मेकानिजम हो। यसो गर्दा सेवा सहज हुन्छ, सरल हुन्छ, नागरिकले चोइस पाउँछन्, यसमा पारदर्शिता र प्रभावकारिता अभिवृद्धि हुन्छ र जनताले सरल र सहज तरिकाले आफ्नो घर नजिकै, आफ्नो घरको दैलोमा नै सेवा प्राप्त गर्दछन्। नमस्कार।